माया गर। हाम्रो मङ्कु कति फेरि यहाँ चटपटे खाँदै हुनुहुन्छ। हेलो गाइज भनेर।
हेलो गाइस, माङकान्डीको भ्लग।
सानोलाई चाहिँ 150 अरे। अनि हामी wow and finally. Hello and नमस्ते साथीहरू, तपाईँहरू सबैजनालाई मेरो भ्लगमा फेरि पनि welcome छ। अनि आज रहेको छ शनिबार। अनि यतिखेर हामी दुईजना बुढाबुढी चाहिँ छौँ पसलमा। हामी चाहिँ खाना खाएर हाम्रो पालि पसल बस्न आएको छौँ। अनि यतिखेर हाम्रो आपा आमाहरू चाहिँ घरमा हुनुहुन्छ, हामी चाहिँ पसलमा छौँ। अनि आज चाहिँ शनिबार भएको कारणले आज हामी कहाँ जान्छौँ भने आज हामी स्विमिङ जान्छौँ। आज चाहिँ सबै भाइ बहिनीहरूको स्कुल कलेजहरू पनि छुट्टी छ। अनि एकदमै धेरै गर्मी भएको कारणले हामीलाई चाहिँ घर बस्दा अल्छी लागेको पनि भएर आज चाहिँ हामीले सबैजना मिलेर स्विमिङ जाने प्लान गरेको छौँ। सो आज जान्छौँ हामी स्विमिङ। अनि कता, कुन ठाउँ, कुन स्विमिङ पुल अनि को को भनेर चाहिँ म तपाईँहरूलाई मेरो भ्लगमा देखाउने छु साथीहरू। सो हेर्दै गर्नु होला आजको मेरो भ्लग। हेलो भन। कसरी यस्तो टन्टलापुर घाममा हामी चाहिँ 2 बजे स्विमिङ जाँदैछौँ। कतिजना भयौँ हामी? एकजना, दुईजना, चार, पाँच, छ, म समेतले सातजना, सातजना मात्रै भयौँ। अलिक यहाँ दुई तिनजना नै घट्यो, नजाने भयो उनीहरू। अघि चाहिँ पानी पर्ला जस्तो भएको थियो, अहिले चाहिँ आमामामामामा यति साह्रो घाम लागिरहेको छ यतिखेर। केही छैन, झन् मजा आउँछ यति चर्को घाममा स्विमिङ गरेर हावा खान। हेलो भन बेबी यहाँ। निरु हेर्नु त कति क्युट देखेको छ मेरो निरुलाई। यहाँ हेर न, हेलो भन न। अनि यता हाम्रो निरु हाङमालाई चाहिँ उसको अङ्कलले बोक्दै हुनुहुन्छ। यहाँ हेलो भन छिटो।
हेलो।
अङ्कल नबोक्नु, उसले हेलो भनेन भने।
हेलो।
मैले अघि नै भनेको थिएँ हामी आज स्विमिङ जान्छौँ भनेर। अनि हामी चाहिँ पसलबाट आमा आउनु भइसकेपछि हामी स्विमिङ जाँदैछौँ। एकजना, दुईजना, तिन, चार, पाँच, छ, अनि निरु हाङमा सहित सातजना। कस्तो ठुलो स्वरले बोले जस्तो लाग्छ, घामले कस्तो स्वरै निस्केन हौ। यस्तो घाममा हामी स्विमिङ जाँदैछौँ साथीहरू। यता हुनुहुन्छ अङ्कल र निरु हाङमा, उता उसको मम्मी, दिदी अनि भाइ अनि लिपुहाङ छ। हेलो भन, माया गर। आमु उफ, हामी दुईजनाको छाता पनि छैन रहेछ। म चाहिँ बोर्को भए पनि लिएर छु। मेरो भाइ चाहिँ कालो भइसक्यो यहाँनिर। हेर न तिमी पनि। के साह्रो हेपेको गाइज यिनीहरूले मलाई सुरु सुरुमा मेरो सब्सक्राइबर्स नभएर हो, म अलिकति भाइरल नभएर हो। मेरो फोन अगाडि तेर्साको बित्तिकै कोही पनि आउँदैन मेरो क्यामेरामा। यिनीहरू सबैको म भोलि पर्सि बदला लिन्छु म। यिनीहरू आउनु खोज्छ मेरो क्यामेरामा, आउनु दिनु पऱ्यो नि त। त्यसको लागि गाइज के गर्नु पऱ्यो, तपाईँहरूले मलाई माया सपोर्ट प्लस सब्सक्राइब गरिदिनु पऱ्यो। अनि अझै पुग्न कति बाँकी छ हामीलाई त, भर्खर त आधी बाटो आइपुगिसक्यौँ। पछाडि हुनुहुन्छ, अगाडि अगाडि, म चाहिँ पछाडि। अब चाहिँ हामी स्विमिङ पुल आउन आउन लागिसक्यौँ साथीहरू। अब हामी यहाँ रोड क्रस गर्छौँ। मङ्गु चाहिँ साँच्चीकै बाँदर जस्तो भएर अङ्कलको काँधमा बसिरहेछ। अगाडि तिनजना हुनुहुन्छ। अब हामी रोड क्रस गरेपछि चाहिँ, यो रोड क्रस गरेर भित्र लागेपछि हाम्रो स्विमिङ पुल आयो साथीहरू। हिँड ल अगाडि। बाटो पनि हेर्नु पर्यो। ओ my God, झन्डै। ल हामी चाहिँ रोड बाटो क्रस गऱ्यौँ है गाइस। हामीले चाहिँ यो बोर्ड चाहिँ पुरानो भइसकेको छ, तर हामी गएको स्विमिङ पुलको नाम चाहिँ हरिसिद्धि फ्यामिली रिसोर्ट। हामी स्विमिङ पुलमा इन्ट्री गर्नु लागिसक्यौँ गाइज, पुगिसक्यौँ हामी अब। भाइ पुग्यौँ कि पुगेनौँ?
अब
हामी पुग्यौँ गाइज। अनि साथीहरू हामी आइपुगिसक्यौँ स्विमिङ पुल हरिसिद्धि फ्यामिली रिसोर्ट भन्ने ठाउँमा। अब हामी यहाँ टिकट काट्नु जान्छौँ। टिकट काटेपछि मात्रै भित्र जाने हो नि त, त्यही भएर यता चाहिँ रहेको छ टिकट काट्ने ठाउँ। अनि यहाँनिर टिकट काट्दै हुनुहुन्छ यहाँ सबैजना। यो भित्र चाहिँ टिकट काट्ने ठाउँ हो। यो छ टिकट काउन्टर साथीहरू। अब यहाँ स्विमिङ खेल्ने खेल्नेहरूले टिकट काट्नुहुन्छ। कति रहेछ भाइहरूको? यहाँ चाहिँ हामी रेन्टमा खोजिरहेको छौँ ट्युबहरू। बच्चाहरूले धेरै खेल्न खोज्यो क्या। दुईवटा छ हामीसँग, एउटा पुगेन, त्यही भएर।
होइन, ट्युब होइन, ट्युब होइन, ट्युब छैन नि।
यता देखाउ न टिकट कति हो भन्दा रहेछ, कति रहेछ टिकट देखाउ त खै हेरौँ। हाम्रो भाइहरूको लागि चाहिँ सानोलाई चाहिँ 150 अरे, अनि हामी अलिक ठुलोहरूलाई चाहिँ 250 अरे गाइज। 150 ठिकै हो, 150। अब यिनीहरू यहाँ पसेपछि निक्लिने होइन, 2 बजे पसेको मान्छे भरे 4 बजे पनि निस्किनु मान्दैन। हामी पुगिसक्यौँ अब फाइनली स्विमिङ पुलभित्र। तपाईँहरू आइसक्रिम खानुहुन्छ भने यहाँ आइसक्रिम पनि राख्नु भएको रहेछ। गाइज हाम्रो इन्ट्री भइसक्यो, यहाँ चाहिँ टिकट लिँदै हुनुहुन्छ। वाउ, एन्ड फाइनली स्विमिङ पुलमा आइसक्यौँ गाइज। यहाँ चाहिँ बच्चाहरू खेल्ने रहेछ, यसमा चाहिँ बच्चाहरू अनि त्यसमा चाहिँ ठुलो। ल अब चाहिँ हाम्रो नाइमा निरहाङमाहरू चाहिँ यहाँनिर पस्छ। यहाँ चाहिँ ठुलो स्वरले बोले पनि सुन्दैन होला, किनकि यहाँनिर म्युजिक बजाइराख्नु भएको रहेछ के, त्यही भएर मेरो भोइस राम्रोसँग सुन्नुहुन्न भने चाहिँ आज माइन्ड नगरिदिनु होला। जाऊ तिमी। गयो आमा छोरी तिनजना स्विमिङ खेल्न। आमै हेलो, यहाँ तिनजना खेल्दैछ। खेल न खेल। अनि त्यसपछि भाइहरू चाहिँ यता खेल्दैछ। यहाँ चाहिँ भेनासालाहरू खेलिरहेछ यतापट्टि। यो चाहिँ ठुलोले खेल्ने ठाउँ रहेछ के, यसमा चाहिँ सबै ठुलोले खेल्ने, अनि यो चाहिँ बच्चाहरूले खेल्ने खालको रहेछ। यसमा चाहिँ तातो पानी हुन्छ अरे, अनि त्यो चिसो नै हुन्छ। आज शनिबार भएर होला धेरै मान्छे रहेछ साथीहरू, कस्तो घिनलाग्दो क्या। यहाँ चाहिँ ठुलोले खेल्छ, पौडी खेल्न आउने, स्विमिङ खेल्न आउनेहरूले मात्रै, अनि यो चाहिँ बच्चाहरूको लागि। अनि त्यसपछि यहाँ चाहिँ मेरो हस्बेन्डले स्विमिङ खेल्दै हुनुहुन्छ, उहाँको रेकर्ड गरिदिनु पर्ने अरे क्या, किनकि दुईचोटि मात्रै आउनु भएको छ नि त स्विमिङ, अनि अहिलेसम्म खेल्नु भएको छैन, स्विमिङ गर्न पनि आउँदैन। अनि दुईचोटिमा अलिअलि भए पनि सिक्नु भएको रहेछ, अलिअलि भए पनि सिकेको छु भन्नुहुन्छ क्या। अनि त्यसपछि त्यहाँ भिडियो गरिदिनु पर्ने अरे। ल हेर्नु, गर्नु न गर्नु। गाइस, मलाई पनि स्विमिङ खेल्न आउँदैन थियो, म पनि स्विमिङ गएरै आएको हो। मलाई पनि अलिअलि जानुपर्छ कि, अलिअलि भए पनि गरेपछि आइन्छ। ल हेर्नु, यत्रो अग्लो मान्छे भएर पनि स्विमिङ खेल्न आउँदैन। तिनजना आमा छोरी चाहिँ यहीँ नै हुनुहुन्छ। दुई दुईजना छोरी सम्हाल्नु गाह्रो। यहाँ भाइले चाहिँ भान्जीलाई खेलाउँदैछ। ऊ चाहिँ पानीमा खेल्नु कति मन पराउँछ। अहिले चाहिँ एकछिन भए पनि गीत रोकेर अलिकति भए पनि मेरो साउन्ड सुनिन्छ होला। यहाँ चाहिँ गीत बजाउनुहुन्छ के, स्विमिङ खेल्नेलाई चाहिँ रमाइलो हुन्छ, तर यसरी भ्लग बनाउनेको चाहिँ साउन्ड काटेर आउँछ। यतातिर तिनजना आमा छोरी खेलिराख्नु भएको छ। म चाहिँ यो स्विमिङ पुल देखाउँछु है तपाईँहरूलाई। ठुलो त ठुलै छ, आज शनिबार भएर यहाँनिर धेरै मान्छे पनि आएको छ, त्यही भएर एकदम धेरै हल्ला प्लस म्युजिकले मेरो साउन्ड चाहिँ सुन्दैन गाइस, त्यसैले don't mind है। म अब यो स्विमिङ पुल देखाउनु गइरहेको छु तपाईँहरूलाई। यहाँ चाहिँ हामीले टिकट काटेको उहाँहरूलाई दिनुपर्छ, देखाउनुपर्छ। अनि त्यसपछि अनि उतातिर चाहिँ हाम्रो त्यो बक्समा चाहिँ सबै लुगा चप्पलहरू राख्ने आफ्नो सामान। अनि यहाँ चाहिँ बच्चाहरूको लागि मात्रै रहेछ यति एरिया चाहिँ, बेबीहरूको लागि हुन्छ नि, सानो सानो बच्चाहरूको लागि। अनि यो ठुलो चाहिँ सबै स्विमिङ खेल्न आउनेहरूको लागि। जो ठुलो पनि छैन अनि सानो पनि छैन, ठिक्कको छ यो स्विमिङ पुल चाहिँ। यस्तो देखिन्छ गाइज। म तपाईँहरूलाई अलिक यता पछाडिबाट देखाउँदैछु है, तल्ल पुगेर। कति मजाले स्विमिङ खेल्दैछ, मलाई नि खेल्नु मन लागिसक्यो, तर गाइज म खेल्नु हुँदैन किनकि म अहिले अलिक बिमारी छु। ल हेर्नु, प्लस मलाई स्विमिङ खेल्न पनि खासै आउँदैन। ए यो चाहिँ एकदम कति फिटको गहिरो छ अरे कि, यसमा चाहिँ स्विमिङ नआउनेलाई चाहिँ नखेल्दा हुन्छ। ल हेर्नु, यस्तो देखिन्छ, ठुलो छ।
ऊ त्यतातिर खेलिराख्नु भएको छ हाम्रो भाइहरू चाहिँ। अनि म चाहिँ तल्लोतिर आएर तपाईँहरूलाई स्विमिङ पुल देखाउँदैछु। अनि यता पनि छ खेल्ने ठाउँ, यस्तो छ। अनि त्यसपछि बाहिर चाहिँ रिसोर्ट होटलहरू पनि छ है, रेस्टुरेन्टहरू पनि छ। यस्तो छ साथीहरू आजको हामी गएको स्विमिङ पुल। अनि गाइज अहिले चाहिँ पानी पर्ला जस्तो भएको छ फेरि। अघि चाहिँ कति साह्रो घाम चर्को लागेको थियो, अनि अहिले चाहिँ फेरि पानी पर्ला जस्तो भएको छ। अब 4-5 दिन भयो यति बजे चाहिँ, अब लगभग 3 बजे 4 बजे चाहिँ पानी पर्नु थालेको चाहिँ 4-5 दिनै भइसक्यो। अनि सायद आज नि पानी पर्छ होला, बादल त्यस्तै भइसक्यो, अघि पानी पर्ला जस्तो भएको छ। यता चाहिँ हल्ला म्युजिकले। ल हेर्नु त साथीहरू, अहिले चाहिँ कति रमाई रमाई खेलिरहेको छ यहाँ। ऊ सानो मान्छे हाम्रो मङ्कु कति रमाएको। ल हेर ऊ पानीमा खेल्नु बाहिर। कोही बच्चा चाहिँ पानी भनेपछि एलर्जी हुन्छ, रुने कराउने हुन्छ है। ऊ चाहिँ पानी भनेपछि फेरि मरिहत्ते गर्छ, अब निस्किनु मान्दैन ऊ त पानीदेखि। ऊ हेर साथी पनि पाइसक्यो उसले, एक्लै खेलेको खेलेछ। ऊ जस्तै कति सानो सानो बेबीहरू पनि छ क्या यहाँ चाहिँ। ल हेर्नु त यो बेबी निरु यहाँ खेल्दैछ एउटा मजाले। गाइज मैले चाहिँ पानी पर्छ भनेको थिएँ, तर के को पानी पर्नु। ल हेर्नु फेरि पानी यसरी पर्दैछ पानी अहिले यहाँ। यस्तो गर्मी यस्तो घाम, यो खेल्ने मान्छेहरू अब हतपत निस्किनु मान्दैन। अब खेल्नेलाई पो आनन्द छ त नि हौ, पानीमा स्विमिङ पुल खेल्छ, स्विमिङ पुलभित्र चिसो पानीमा आनन्द हुन्छ। यहाँ पर्खिनेलाई कति गाह्रो हुन्छ। अब उहाँहरू 2 बजे 2:30 बजे पसेको मान्छे 4 बजे पनि निस्किनु मान्दैन। मेरो बिजोग यहाँ यस्तो चर्को घाम लागिरहेछ कि बच्चाहरू त्यस्तै मस्त छ, पछाडि निस्किनु मान्दैन। अनि ठुलोहरू पनि यतातिर त्यस्तै नै। साथीहरू म चाहिँ सक्दिनँ उहाँहरूलाई त्यस्तो घाममा पर्खिनुको लागि, त्यही भएर म चाहिँ अब एकछिन शीतलमा बस्छु। यो गेटभन्दा अगाडि चाहिँ अलिकति हावा आएर यस्तो रुखको फेदमा बसेर शीतल हावा खाएर बस्छु म। यहाँ चाहिँ यस्तो मिठो हावा आइरहेको छ नि, वाउ कस्तो आनन्द। म सक्दिनँ पर्खिनु उनीहरूलाई, अब निस्किँदैन हतपत उनीहरू यस्तो घाममा, गर्मी प्लस त्यस्तै फेरि। अब चाहिँ म यहाँ एकैछिन बस्छु। यहाँ चाहिँ यस्तो मिठो हावा आएको छ साथीहरू, मजाको बस। एउटा यहाँ बस्नुको लागि कुर्सी चाहिँ भएन, त्यही हो, तर ठिकै छ, म उभिएरै भए पनि बस्छु। गाइज अरू चाहिँ निस्किनु मान्नु भएन, मैले अघि नै भनिसकेको थिएँ उहाँहरू निस्किनु मान्नु भएन भनेर। हामी 2 बजे आएको, 3 बजिसक्यो, अझै खेल्नुहुन्छ अरे। अनि हामीले निरुहाङमा र नाइमालाई चाहिँ बाहिर निकालिसक्यौँ। उनीहरूलाई चाहिँ उता प्ले ग्राउन्ड पनि छ कि, यता चाहिँ बच्चाले खेल्ने ठाउँ पनि छ, अनि उसलाई चाहिँ खेलाउँछौँ। अनि त्यही भएर यहाँ सफा पानीले उसको मम्मीले लगिँदै हुनुहुन्छ। अब उसलाई लगेर हामी जान्छौँ खेल्न। यहाँ नुहाउँदैछ ऊ चाहिँ। अनि साथीहरू सो स्याड के यो भित्र चाहिँ प्ले ग्राउन्ड थियो नि त, धेरै अलिक 5-6 वटा नै खेल्ने ठाउँ छ यो भित्र। अस्तिको पालामा चाहिँ खेलेको थियो क्या उसले निरुहाङमाले, अनि यसपालि चाहिँ खेल्नु नपाउने अरे, पुरा गेट त चाबी लागेको रहेछ। हामी चाहिँ उसलाई खेलाउँछौँ भनेर बाहिर निस्केको खेल्नुको लागि छिटो नै, लास्टमा के गर्नु तालचा लाउनु भएको रहेछ। त्यो भित्र चाहिँ हिलो भएको छ अरे क्या, के बनाउनु लाग्नु भएको रहेछ उहाँहरूले, अनि खन्नु भएको रहेछ, त्यही भएर फोहोर हुन्छ। अब पसेपछि सबैजना पस्छ अनि फोहोर हुन्छ भनेर तालचा लाउनु भएको रहेछ। आज चाहिँ खेल्नु मिल्दैन अरे। अनि उनीहरूलाई चाहिँ भोक लाग्यो, अब हामी खाजा खुवाउनु जान्छौँ उनीहरूलाई, दुईजना दिदी बहिनीलाई। अरू चाहिँ स्विमिङ खेल्दै गर्नुहुन्छ। ल जाउँ ल। ल हामीले चाहिँ यिनीहरू दुईजनालाई खाजा खुवाएर ल्याइसक्यौँ। अरू चाहिँ बन्द भए पनि एउटा पिङ चाहिँ रहेछ यहाँनिर। ल हल्लाउ न, यहाँ हेर बेबी, हेलो भन। अब दुईजनालाई एकछिन खेलाउँछौँ, त्यतिखेरसम्म निस्किनुहुन्छ होला। अझै पनि खेलिराख्नु भएको छ भित्रै। यत्रो घन्टा पनि को पानीमा खेल्छ हौ, ए भगवान्। अब एकैछिन म पनि पिङ खेल्छु, पिङमा आनन्दसँगले बस्छु। कोही पनि नबस्ने अरे, मङ्कु पनि नबस्ने अरे। नाइले हल्लाउँदैछ मलाई, हेलो भन। म चाहिँ के खेल्छु अब मेरो पालो। अरूले स्विमिङ खेल्यो, म चाहिँ पिङ खेल्छु। ल गाइस, अब चाहिँ हाम्रो स्विमिङ पुलदेखि निस्किने बेला भएको छ। उता स्विमिङ खेल्नेहरू पनि ड्रेस चेन्ज गर्न जानुभएको छ। अब लुगा फेरेर आउनुहुन्छ, त्यसपछि हामी बाहिर निस्किन्छौँ। अनि साथीहरू हामी निस्किसक्यौँ अब स्विमिङ पुलदेखि बाहिर फाइनल्ली।
2 बजे पसेको, 2 बजे पसेको हामी 4 बज्नु लाग्दाखेरि 3:30मा भर्खर स्विमिङ पुलबाट बाहिर निस्क्यौँ। हामीले स्विमिङ पुललाई टाटा बाई बाई गरेर अब हामी बाहिर निस्किन्छौँ अनि घर जाँदैछौँ। अहिले चाहिँ हामी गाइज स्विमिङ पुलदेखि चाहिँ बाहिर आइसक्यौँ हामी अहिले। अनि गाइज, हामी चाहिँ यहाँ खाजा खाने हाम्रो स्पोटमा आइसक्यौँ अरे क्या। हाम्रो यहाँ ठेला छ। हामी चाहिँ जहिले पनि स्विमिङ गएर आएपछि यहीँ चटपटे पानीपुरी खान्छौँ। आन्टीले बनाउनुहुन्छ। 2 प्लेट पानीपुरी खाइसकेर 100 रुपियाँको चटपटे खाएर पनि फेरि यहाँ चटपटे खाँदै हुनुहुन्छ। आन्टीले मिठो बनाउनुहुन्छ नि त, त्यही भएर। अब हामी यहाँ चटपटे पानीपुरी खाइसकेपछि यहाँदेखि जान्छौँ घर। पानी पर्नु लागेको छ, हेर्नु यस्तो हावा चलेको छ। अब पानी पनि पर्छ होला। अब हाम्रो यहाँ हामी खाजा खाइसकेपछि घर जान्छौँ। ल खाम गाइज चटपटे, अब खाउँ। यस्तो दामी देखेको छ हाम्रो चटपटे। कस्तो रहेछ लिपाङ? लु अर्को चम्ची लिएर आऊ त लिपु। ल गाइज, अब चाहिँ हामी चटपटे खान्छौँ अनि त्यसपछि घर जान्छौँ। यो लास्ट। अनि साथीहरू, हामी चाहिँ अब घर आइपुगिसक्यौँ। हाम्रो पसलमा निस्केर हामीले तरकारी पनि लिएर आइसक्यौँ। अगाडि तरकारी बोकेर जानुभएको छ साला भेना, अनि अरू बाँकी चाहिँ अगाडि नै घर गइसक्नु भयो। हामी चाहिँ पसलमा एकैछिन बसेर हामीलाई ढिलो भयो। सानो नानी थियो, ऊ चाहिँ निदायो कि, अनि उसको मम्मीले लगेर गइसक्नु भयो। अनि आजको हाम्रो स्विमिङ भ्लग यति नै साथीहरू। तपाईँहरूले मेरो भिडियोलाई अझ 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 बढी माया गरिदिनु होला, धेरै सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अब फेरि म तपाईँहरूमाझ अर्को मेरो भ्लग लिएर फेरि पनि आउनेछु। आजको लागि यति गाइज, बाई बाई।